2076 वैशाख 26 गते संसदमा पेश भएको नेपाल मिडिया काउन्सिल विधेयकको नेपाल पत्रकार महासंघ लगायत पत्रकार र सङ्घ संस्थाबाटै विरोध भयो। विधेयकमा पत्रकारलाई दण्ड र जरिवाना व्यवस्थाको चर्को विरोध भयो। शुक्रबार राष्ट्रिय सभामा विधेयक प्रस्तुत भएपछि सञ्चार मन्त्रीको तर्क छ, मिलापत्र पनि भएन भने कारबाही अघि बढ्छ।
कारवाही प्रक्रियाको कुरामा उजुरी र उजुरी उपरको जाँचबुझ र त्यस उपरको मिलापत्र अनि मात्रै स्पष्टीकरण अनि मात्रै पीडित पक्षले चित्त नबुझाएको हकमा आवश्यक क्षतिपूर्ति वा जरिवानाका कुराहरू छन्।
प्रेस स्वतन्त्रतालाई नकारात्मक रूपमा नदेखाइएको मन्त्रीको दाबी छ।
संविधान प्रदत्त प्रेस, वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा यहाँ कुनै पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ अथवा त्यसलाई अप्ठ्यारो बनाउने वा त्यसप्रति कुनै नकारात्मक कुरा गर्ने वा त्यसलाई कमजोर बनाउने कुरा यसमा छैन।
लोकतन्त्र र केही यस्ता विषय छन् जसमा प्रेस स्वतन्त्रताका नाममा आक्रमण वर्जित छ।
गणतन्त्र, लोकतन्त्र, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता यस्ता केही प्रश्नहरूमा त छैन होला र हुन पनि हुँदैन र त्यहाँ केही प्रतिबन्धात्मक व्यवस्थाहरू छन्।
मिडिया काउन्सिल विधेयकले प्रश्न गर्ने अधिकार हस्तक्षेप गरेको छैन।
मिडिया आफै बहकिएर स्वतन्त्रताको नाममा स्वच्छन्दतालाई प्रेसको परिभाषाभित्र अनुबन्धित गरेर अगाडि जान खोज्ने कुराले प्रेसको विश्वसनीयतामाथि प्रश्न उठाएको छ।
बरु मिडिया व्यवस्थापकबाटै सम्पादकीय स्वतन्त्रता हनन भएकामा विधेयक सहयोगी हुने बताइएको छ।
मिडिया सञ्चालकहरूको तर्फबाट सम्पादकीय स्वतन्त्रतामाथि नै हस्तक्षेप भयो, त्यसकारण हामीले काम गर्न सकेनौँ भन्ने पनि भयो। यो हाम्रो नयाँ प्रयोगको एउटा अभ्यासको चाहिँ एउटा अर्को उदाहरण पनि देखा पर्यो। यी चिजहरूलाई पनि यो साधारणतया मिडियामा यस्तो कुरा आउँदैन।
सरकार र मिडियाको सम्बन्ध सुमधुर हुनुपर्छ भन्नेमा फरक मत छैन, तर पत्रकारलाई ठूलो धनराशि जरिवाना र जेल सजायका विषयले भने विधेयक विवादित नै छ।